गान्धीजीको तस्बिरमा आजका सभापति, सचिव, अन्य अतिथिगणको बाहुलीबाट दीप प्रज्वलन गरेर हामी अर्को चरणको कार्यक्रम सुरु गर्नेछौँ। आजका सभापति महोदय लगायत वरिष्ठ व्यक्ति विशेषहरूलाई मञ्चमा दीप प्रज्वलन गर्नको निम्ति हामी निम्ताउँदछौँ। सहभागी भएर आफ्नो कुनै कसर बाँकी नराख्ने महानुभावहरू, दलहरू, विचारहरू आज हामी यहाँ माझ उपस्थित छन्। वर्तमान मात्र नवनिर्वाचित दार्जिलिङका विधायक नोमन राईज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस ऐतिहासिक सर्वदलीय सभामा दार्जिलिङको प्रतिनिधिको रूपमा मात्र होइन, गोर्खाको भाग्य निर्धारणमा उहाँको अहम भूमिका रहनेछ भन्ने हामीलाई विश्वास छ र उहाँलाई न्यानो स्वागत गर्दै पहिलो विचार साझा गर्नको निम्ति म डाक्टर पल्लभ भुजेल, जो एक पीएचडी गरेका छात्र हुन्, जसले संविधान, कानुन, भारतको संविधान अनि भारतको कानुनमाथि उहाँले पीएचडी गरेका छन्। उहाँलाई एक शोध वक्ताको रूपमा गोर्खाल्यान्डको विषयमा भारतको संविधानको कुन कुन अनुच्छेद, कुन कुन धारा, कुन कुन आर्टिकलभित्र हामीले पहाड तराईले भोलि दिनमा संवैधानिक पहाड तराई जोड्ने संवैधानिक निकाय पाउन सक्छ भन्ने सम्भावनाहरूलाई स्पष्ट रूपमा उहाँले, तर हामीभित्र 7 मिनटको समय रहेकोले गर्दाखेरि यो समयको पाबन्दी सम्पूर्ण उपस्थितिहरूलाई पनि उहाँको विचारहरूलाई पनि हामीले सुन्न, मनन गर्न, स्वीकार गर्न पनि पर्ने भएकोले गर्दाखेरि सबैलाई हामी समय दिनेछौँ, सबैको विचार सुन्नेछौँ र ती विचारहरूलाई हामी सुन्नको निम्ति प्रथम म डाक्टर पल्लभ भुजेललाई आफ्नो विचार साझा गर्नको निम्ति यथास्थानमै बसेर तपाईँहरूले आफ्नो विचार साझा गरिदिने अनुरोध गर्दछु र भोलन्टियर साथीहरूलाई उहाँलाई कर्डलेस माइक्रोफोन उहाँहरूसित उपलब्ध गरिदिने अनुरोध गर्दछु। डाक्टर पल्लभ भुजेल।
सन्ध्या।
डाक्टर पल्लभ भुजेललाई क्षमा चाहन्छु।
लगिदिनु नानी।
म अलिकति निकै दिन भए अलिकति उत्तेजित पनि भएछु यस्तो भिड देखेर, बोल्न पनि धेरै कम मात्रामा बोल्दैछु। देवान छाम्बा सङ्घलाई तयार भएर।
2 अगस्त 2026 मा डाकिएको सर्वदलीय बैठकका सभापति, गोर्खा जनमुक्ति मोर्चाका भाइस प्रेसिडेन्ट श्री आरपी वाइबाज्यू, विभिन्न राजनैतिक पार्टीबाट आउनुभएका नेतृत्ववृन्द, दार्जिलिङका एमएलए नोमन राईज्यू, भूतपूर्व विधायक डाक्टर रोहित शर्माज्यू, विभिन्न जात गोष्ठीका प्रतिनिधिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू र आजको यस सभामा भेला हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरू र विशेष गोर्खा जनमुक्ति मोर्चा 2007मा जब गठन भयो, त्यति बेला हामीले भारतको चुनाव आयोगमा गोर्खा जनमुक्ति मोर्चालाई पञ्जीकृत गरेको थियो।
रेजिस्टर्ड गरेको थियो र गोर्खा जनमुक्ति मोर्चाले विभिन्न उद्देश्यहरूमा एउटा एम्स एन्ड अब्जेक्टिभ्समा पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा सेपरेट स्टेट हुनुपर्छ भन्ने हाम्रो कन्स्टिट्युसनमा उल्लेखित छ र इलेक्सन कमिसन अफ इन्डियामा त्यो पञ्जीकृत छ। र गोर्खा जनमुक्ति मोर्चाले त्यही अनुरूप काम गरिरहेको छ। र आजको मुख्य सर्वदलीय बैठक बोलाउनुको मुख्य कारण के हो भने हामीले गोर्खाल्यान्डको मागप्रति काम गर्दै जाँदा भारतका गृहमन्त्री श्री अमित शाहज्यूलाई 12 सेप्टेम्बर 2024मा उहाँको गृहस्थानमा बेलुका 9 बजीदेखिको 9:35सम्म भेट भएको थियो र उहाँले के भन्नुभयो र हामीले के गर्नुपर्छ, आजको यो मिटिङले छलफल होस् भन्ने भएले आज हामीले यो मिटिङ राखेको हो। हामीले ढाँटेर छलेर राजनीति गर्नु छैन, स्पष्ट भन्नुपर्छ। उहाँले भन्नुभएको थियो हामीलाई, गोर्खाल्यान्ड राज्य अहिले पोसिबल छैन र तपाईँहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन, बोडोल्यान्ड टेरिटोरियल काउन्सिल जस्तो एउटा तपाईँहरूले लिनुहोस् भन्दाखेरि हामी त्यो निर्णय गर्नु सक्दैनौँ, किनभने हामी खालि गोर्खाल्यान्ड राज्य माग्ने पार्टी होइन, विभिन्न स्टेक होल्डर्स छ। र उहाँले हामी त्यति बेला 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको लागि मेमोरेन्डम लिएर गएको थियौँ र त्यो मेमोरेन्डम बुझाउँदाखेरि उहाँले भन्नुभयो, 11 जात गोष्ठी ट्राइबल स्ट्याटस ये तो प्याकेज में हो जाएगा। र त्यसले गर्दाखेरि उहाँले भन्नुभयो, तपाईँहरूले बीजेपीको घटक दलहरूसँग, विभिन्न स्टेक होल्डर्ससँग बात मार्नुहोस् भनेर। र हामीले आएर यो कुराहरू भट्ट्याउनु थाल्यौँ है। र फेरि एउटा ट्राइपार्टाइट मिटिङ भारत सरकारले बिचमा बोलाइयो। त्यो मिटिङ 3 अप्रेल 2025मा भएको थियो र 1 अप्रेल 2025मा भारतीय जनता पार्टीको घटक दलहरू दिल्लीमा बसेको थियो एउटा बैठक। त्यसमा हाम्रो सांसद राजु बिष्टजी पनि हुनुहुन्थ्यो र त्यो मिटिङमा सबैले सहमति जनाए अनुसार संवैधानिक समाधान चाहिँ हामी ग्रहण गर्छौँ, होम मिनिस्टरले राखेको भनेर प्रस्ताव पारित भयो र त्यो प्रस्ताव हामीसँग छ। र त्यहाँदेखिको आएर हामीले काम गरिरह्यौँ र ट्राइपार्टाइट मिटिङ भयो, बङ्गाल सरकार आएन र एउटा बाइपार्टाइट मिटिङ जस्तो भयो भारत सरकार र एनडिएका घटक दलहरूमाझ। र पछाडि 12 फेब्रुअरी 2026मा हामीले होम मिनिस्टरलाई पार्लियामेन्ट हाउसमा भेट्यौँ र उहाँलाई कुराहरू राख्यौँ र हामीले 396वटा मौजाको लिस्ट र हामीलाई चाहिएको कि चाहिँ एउटा स्टेट हो कि चाहिँ युटी हो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। र त्यो बिचको अन्तरालमा इन्टरलोक्युटर नियुक्ति हुनुभएको थियो। इन्टरलोक्युटरले पहाड, तराई अनि डुवर्सको भ्रमणहरू गर्नुभयो र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई दार्जिलिङमा भेट्दाखेरि हामीले पहाड, तराई अनि डुवर्सलाई मिलाएर एउटा सेपरेट स्टेट हुनुपर्छ या त एउटा युनियन टेरिटोरी जुन चाहिँ लेजिस्लेचरसँग छ भनेर हामीले ज्ञापन पत्रहरू बुझाएको थियौँ। र त्यति बेला होम मिनिस्टरलाई 12 तारिक फेब्रुअरी 2026मा भेट्दाखेरि इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात भारत सरकारले गर्ने पहलहरू गर्छ भन्ने उहाँले कुरा राख्नुभयो। र हामीलाई जतिसम्म एउटा स्मरण छ, सबै राजनैतिक पार्टीहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जात गोष्ठीहरूले गोर्खाल्यान्डकै मुद्दामा उहाँलाई ज्ञापन पत्रहरू बुझाए। र अब गृहमन्त्रीको त्यो भनाइ हुनु त आजभन्दा 2 वर्ष अगाडिको भनाइ हो है। अस्ति भर्खर उहाँ इन्डो बङ्गलादेश बोर्डरमा आउनु भएर उहाँले भ्रमणहरू पनि गर्नुभयो है। एउटा स्ट्राटेजिक एरिया हो र भारत सरकारले यो जग्गाको लागि, यो चिकन नेकको कोरिडोरको लागि के सोचेको छ त्यो उहाँहरूसँग छ। तर हामीले हाम्रो माग गोर्खाल्यान्ड हो या त त्योभन्दा मुनि एउटा युनियन टेरिटोरी हो भन्ने हामीले राखेको छौँ। र हामीले यति नै मेमोरेन्डमहरू बुझाएको छौँ। र तराई डुवर्सको 396वटा मौजाहरू गाभिनुपर्छ भनेर इन्टरलोक्युटरलाई पनि यो मौजाहरूको लिस्ट र गृहमन्त्रीहरूलाई यो मौजाहरूको लिस्ट बुझाएको छौँ। र त्यसले गर्दाखेरि बेसी लामो मैले बोलेर केही भनिरहनु छैन। र विशेष हामीले एकत्रित भएर हाम्रो मागप्रति हामी समर्पित भएर अगाडि बढौँ र तपाईँहरूको आफ्नो आफ्नो भनाइ राखिदिनुहोस्, जुन चाहिँ कुरा चाहिँ एउटा रेजोल्युसन बनाएर हामीले गृहमन्त्रीलाई बुझाउन सकौँ। यति भन्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
विशेष आज
गर्नुहुन्छ अगाडि।
विशेष आज गोर्खा जनमुक्ति मोर्चाको धेरै यो एउटा इच्छा आजको दिनको। यो समय, यो दिनलाई लगभग 2 वर्ष समय लाग्यो। मैले यो हजुरहरूसँग, सबै हाम्रो सङ्घ संस्थाहरूसँग, पार्टीका लिडर्सहरूसँग, पहाड तराई डुवर्सको अभिभावकहरूसँग, पार्टीका सिनियर व्यक्तिहरूसँग, 11 जात गोष्ठीका टोलीसँग भरण पोषण गर्ने एउटा मेरो इच्छा थियो। यसलाई 2 वर्ष लाग्यो। र आज तपाईँहरूको माझमा सबै पार्टीको रिप्रेजेन्टेटिभहरूले आफ्नो विचार, विस्तृत रूपमा तपाईँहरूले राख्नुभयो। अति मिठो प्रकारले आफ्नो आफ्नो वचन, पार्टीको आफ्नो हिडन एजेन्डाहरूलाई लिएर तपाईँहरूले राख्नुभयो। यो एउटा जरुरी थियो, यो राख्नु हुनु जरुरी थियो। तर आज यो सभा राख्नुको उद्देश्य तपाईँहरूले यो कुरा मैले अन्तमा बताउँदैछु तपाईँलाई। आजको सर्वदलीय बैठक राख्नुको मेन उद्देश्य यहाँ सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरू हुन्छ, लिडर्सहरू हुन्छ। अचानकको पीर खुकुरीलाई कहाँ थाहा हुन्छ? जतिको चोट अचानकले सहन्छ, खुकुरीलाई त्यो थाहा हुँदैन। अहिले मैले वाई लामाको भाषण सुने, उहाँको एउटा वक्तव्य सुने, अति मिठो शब्दहरू पठन गर्नुभयो। जसले चाहिँ आज भोगेका हुन्छन् नि, सहेका हुन्छन्, उसलाई यो विषयको धेरै कुरो ज्ञान भएका हुन्छ। यो 40 वर्षको यात्रा भएछ मेरो पोलिटिकल सिनारीमा। 20 वर्षको केसमा महामहिम सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको लडाइँ लडेको व्यक्ति, आफ्नै दाजु विजय गुरुङ सात टुक्रा गरेर बोरामा हालेर लगेको कथाहरू हामीसँग रहेको कारणले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म नतुवाएको, गोर्खाल्यान्डको आन्दोलनलाई आजसम्म तुहाउन नचाहेको, जस्तै पीडा सहे तापनि, जस्तै हुरी बतास आए तापनि सङ्घर्ष गरे। सङ्घर्ष त मेरो शरीरको अङ्ग जस्तो सम्झिन्छु मलाई। यो सङ्घर्षको विषय जसोसुकैले सहनु सक्दैन, सहनु सक्ने हुनपर्छ। यसै कारणले गर्दाखेरि भारतका प्रधानमन्त्री, भारतका गृहमन्त्रीसँग कतिताल मिटिङ बस्यो होला। सबैले मलाई अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, विमल गुरुङ अनपढ हो भन्नुहुन्छ, विमल गुरुङ बुझ्दैनन् भन्नुहुन्छ। तर भारतका गृहमन्त्री र प्रधानमन्त्री विमल गुरुङसँग किन मिटिङ बस्नुहुन्छ? यो चर्चाको विषय हो है। मैले आफै मेरो उयो गर्न चाहेको होइन, तर मैले भन्न चाहेको किन यो मिटिङको उद्देश्य मैले बताउँदाखेरि मेरो लाइफको कुरादेखिको लिएर मेरो सङ्घर्षको कुरा बताउनु जरुरी छ नि। आज यहाँ मैले मिटिङ बोलाएको जिटिआर तपाईँले मान्नै पर्छ भन्ने कुरोमा होइन। बुझे नि? गोर्खाल्यान्ड क्षेत्रीय रिजन हुनैपर्छ भन्ने कुरो होइन, अनि हामीले मानिहालेको छौँ र यो कुरोमा हामीले सर्वदलीय बैठक गरेको हो भन्ने कुरा होइन, गलत हुन्छ। आज मेरोमा प्रमाण छ, सबै पार्टीको सिग्नेचर छ, गठबन्धनको सिग्नेचर छ मेरोमा, कसैले लुकाउन सक्दैन। तर पनि आज म उठान गर्न चाहदिनँ। मेरो उद्देश्य, मेरो विचार, मैले जब चाहिँ भारतका गृहमन्त्री अमित शाहज्यूसँग 2012 सेप्टेम्बर 2024मा भेटेँ, त्यो भेटेको विषयलाई मैले एनपी राजु विष्ट, रोशन गिरी, म अनि अमित शाहको भित्र भएको कुरा हो।
अति मिठो राम्रो विषयहरू त्यहाँ भएका कुराहरू। अनि यो विषय जनताको सामुन्ने आउन पर्छ, कुरा राख्न पर्छ, पहाड तराई डुवर्सको मानिसले जान्न पर्छ भन्ने कुरा मैले कति जोड गरेँ, तर यसमा रोक भयो, बाधा भयो। बुझ्यो? त्यस पश्चात मैले 1 वर्ष 7 महिना पश्चात फेरि पनि भारतका गृहमन्त्रीसँग 11 जात गोष्ठीको निम्ति गएका थियौँ। 11 जात गोष्ठीको। अनि उहाँसँग जाँदाखेरि हामीले पहिलो पन्थीमा नै हाम्रो कम्युनिटी 60-74% जस्तो हाम्रो जेनरल कम्युनिटी डिप्राइभ भएको विषयलाई लिएर यो विषय चाहिँ हामीलाई अहिलेको अवस्थामा अनिवार्य भएको छ। गृहमन्त्रीज्यू, हजुरले यो चिजलाई गम्भीरताको प्रकारले हेरेर समाधान गरिदिनुपर्छ भन्ने कुरा उहाँलाई राखेका थियौँ। अनि उहाँले त्यति बेला भन्नुभएको थियो, "विमलजी, ये प्याकेज में हो जाएगा। 11 जात गोष्ठी हामी प्याकेजमा दिइहाल्छौँ, 11 जात गोष्ठी हामी प्याकेजमा दिन्छौँ" भनेर उहाँले कुरा राख्दाखेरि हामी गर्वित भयौँ। किनभने किन चाहिँ 11 जात गोष्ठी हामीलाई एकदमै इम्पोर्टेन्ट छ भन्ने विषयहरूमा आज हामीले पोलिटिकल 40 वर्षको यात्रामा मेरो जेनरल कम्युनिटी जो छ आज डिप्राइभ भएर बसेका छन्, हामी सरकारी तौरमा होस्, विभिन्न विषयहरूमा होस्, हामीले कुनै पनि सरकारी सहुलियतदेखिको लिएर, कुनै बेनिफिटको विषयलाई लिएर, कुनै हामीले ठुल्ठुलो बिजनेसको विषयलाई लिएर यो कम्युनिटीको माध्यमबाट चाहिँ आज हामीले धेरैभन्दा धेरै हामीलाई असुविस्ता विषयहरू आज फेस गर्न परेको विषयहरू थिए। यसै कारणले गर्दाखेरि चाहिँ हामी सबै नै जेनरल हामी पहाड तराई डुवर्स नै आज 11 जात गोष्ठीमाथि घुस्यौँ भने हामी 99% हामी हुन्छौँ। र यो 99% हामी आज हामी भइसक्यौँपछि हाम्रो जग्गाको ग्यारेन्टी हुन्छ, क्षेत्रको ग्यारेन्टी हुन्छ, हाम्रो कोठेबारीको ग्यारेन्टी हुन्छ, हाम्रो अम्लिसो बारीको ग्यारेन्टी हुन्छ, हाम्रो गुवा बारीको, हाम्रो अलैँची बारीको हुन्छ। यो सबै कुरोलाई छेकथुम गर्नलाई चाहिँ यो चिज इम्पोर्टेन्ट राखेर लागेर चाहिँ मैले यो चिज प्लेस गरेको थिएँ। अब यो चिज मेरो गल्ती भएको छ भने यसको लागि क्षमा प्रार्थी राख्न चाहन्छु। तर भारतका गृहमन्त्रीले यो चिजलाई एस्योर गर्नुभएको छ। तर त्यो भित्रको कुरा चाहिँ मलाई दुखेको छ। तर यो दुखेको कुरो तपाईँलाई राख्न चाहन्न, किनभने आज पार्टीको नेतृत्व, सशक्त नेतृत्व वर्ग छैन, लिडरसिप छैन। धोका खाएको व्यक्ति हो नि त म। कति ताल धोका खानु मैले? धोका खाँदै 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 आजसम्म 40 वर्षको यात्रामा सङ्घर्ष त मेरो शरीरको अङ्ग भनेर हिँड्दैछु नि म, होइन? अझै पनि अब फेरि धोका खाने भन्ने क्वेसन म आफै आफैलाई सोध्दैछु क्या। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ, आज यो सर्वदलीय बैठक भएको छ। आज यहाँ मोहन घिसिङ भाइ, वाइ लामाज्यूले राम्रो राख्नुभयो, तर मोहन घिसिङ भाइ इम्पोर्टेन्ट थियो, अजय भाइ इम्पोर्टेन्ट थियो। लिडरसिपहरू आज गोर्खाल्यान्ड एक्टिभिस्टका हाम्रा किशोर प्रधानज्यू उहाँ इम्पोर्टेन्ट थियो। गोर्खाल्यान्ड त्यसै होइन, दिल्लीमा त 100 बार गोर्खाल्यान्डको आन्दोलन गरेँ मैले, नारा जुलुस गरेँ, हजारौँ हजारौँको सङ्ख्यामा ट्रेन भरिभरि मैले गोर्खाल्यान्डको लागि लगेर नारा जुलुस गरे। त्यो त भोगेका हौँ। तर प्र्याक्टिकलमा भारत सरकारको नीति अहिलेको अवस्थामा तपाईँ र मेरो पक्षमा छ कि त? यसको निम्ति आजसम्म मोहन घिसिङ भाइ भारतका गृहमन्त्रीलाई भेट्यो, प्रधानमन्त्रीलाई भेट्यो, रेस्ट लिडर्सहरू कहाँ भेटेको छ? क्वेसन। भेट्नु पर्यो नि त। हामीले भेटेर पो हाम्रो दुःख आज भन्दैछौँ त, भेटेर आज हाम्रो पीडा भन्दैछौँ, बुझ्यो नि? भेट्नु पर्यो नि। नभेटिकन सोसियल मिडिया र फेसबुकमा गोर्खाल्यान्ड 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 भनेर हुन्छ? हामी त हेर्नुहोस्, म त सिधै कुरो, मलाई 396 मौजा चाहियो। भोलिको गोर्खाल्यान्ड बनिन मलाई क्षेत्र चाहियो, एरिया चाहियो। जब हाम्रो एरिया नै हामी पाउँदैनौँ भने गोर्खाल्यान्ड कसरी बनिन्छ? हामी एरियाको लागि लडाइँ गर्दैछौँ, हामी भूमिको लडाइँ गर्दैछौँ भने हामी एरियालाई हाल्नु जरुरी छ। यो एरियालाई हाल्नको लागि आज हामी दिन रात एक गरेका छौँ। हो, हामीले एउटा कुरा गरिरहेका छौँ, मोहन घिसिङ भाइले एउटा कुरा गर्यो, हामीमा तालमेल भएन, अब तालमेल हुनु जरुरी छ। अब तालमेल हुनु जरुरी छ नि त। ल एकताल चाहिँ कम्मर कस्नुहोस् त। तर हामीमा चेयर ओगट्ने र चेयरमा बस्ने मात्रै मेन्टालिटी लिएर राजनीति गरेको भए चाहिँ म चाहिँ गर्दिनँ। मेरो मैले अस्ति भने नि, नमन राईको लागि पोलिटिकल केरियर त मैले दाउमा लगाएँ। 110% अजय भाइले जित्ने जग्गा हो, तर पोलिटिकल क्यारियर हाले नि, त्यस्तो त मैले गोर्खाल्यान्डको लागि दाउ हालेको कुरा पो हो। तर मलाई भरोसा लाग्छ कि त अब यहाँ मैले गर्दाखेरि अघि जेनजी भाइले भने न मैले खेलाएको नानीले, मैले त्यो हेर्दाखेरि मेरो मनमा चसक्कै बस्यो, बुझेँ नि। तर मैले मेरो सन्तानले नि आज मैले धोका खानु पाउँदाखेरि आज मैले यो प्रकारको स्थिति भएको नि त। मैले त्यो धोका नपाएको भए त केही न केही दुईमा एक हुन्थ्यो होला नि त, तर भएन नि त। हाम्रो मेन्टालिटी चाहिँ धोका दिने बानी भयो नि त। अब पनि केही धोका हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा म चाहिँ तपाईँलाई क्लियर कट कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा सबैभन्दा मेन कुरो मलाई 11 जात गोष्ठी नम्बर 1 मेरो एजेन्डा, नम्बर 1 एजेन्डा मेरो 11 जात गोष्ठी, सेकेन्डमा 396 मौजालाई, बुझे नि? म त नर्थ इस्टको एरिया घुमेर टेरिटोरीलाई हेरेर हिजोको दिनमा 2020 देखिको अगाडि एउटा डिस्ट्रिक्ट भएर अरू डिस्ट्रिक्टहरू अझ वञ्चित थिए। 2020मा एग्रिमेन्ट भएर पाँचवटा डिस्ट्रिक्ट अन्तर्भुक्त गरेर अब बोडोल्यान्ड बनाउनुमा उहाँहरू सक्षम भइसकेका छन्। हामी किन त्यो कन्सेप्ट नसिक्ने? मेरो गोरुको 12 टाकाको प्रकारले राजनीति किन गर्नु? कहाँ पुगिसक्यो हेर्नुहोस् त, कहाँ पुगिसक्यो? एकअर्कामा हिलो छोपा छोपाई। मैले अजय भाइको विरोध गरिरहेको, अनित थापाको विरोध गरिरहेको, अनित थापाले मेरो विरोध गरिरहेको, अघि मोहन घिसिङले अर्कोको विरोध गरिरहेको, तर अर्को मौकामा चौका हानेर गेम जितिरहेको। लु हेर्नुहोस् त, हामी यो मौका नदिउँ न। भारतका गृहमन्त्रीले अलरेडी भनिसक्नु भएको छ, हामी छिटोभन्दा छिटो संवैधानिक समाधान, व्यवस्था होइन, संवैधानिक समाधान हामी गर्छौँ। अनि यो संवैधानिक समाधानमा हामीले गोर्खाल्यान्ड क्षेत्रीय टेरिटोरी रिजन भनेर भनेको छौँ हामीले। बङ्गालका गभर्नर वेस्ट बङ्गाल आर रहमानले के भने उहाँको मेन वक्तव्यमा, उहाँले भन्नुभयो, पहाड तराई डुवर्सको गोर्खाल्यान्डको समस्याको समाधान हामी गर्न जाँदैछौँ भनेर भन्यो। अब ऊ एउटा संवैधानिक जग्गामा बसेर संवैधानिक व्यक्तिले त्यो शब्द आज उच्चारण गरेपछि हामी चाहिँ यहाँनिर एकअर्कामा हिलो छपाछप गरेर हामीले रणनीति नबनाएर चाहिँ हामी किन चाहिँ त्यो फाल्टु कुरोमा लागिरहने? उहाँले भनेको कुरा भारतका गृहमन्त्रीले यो चिज जम्मै कुरो थाहा छ, डिस्कस गरौँ न, लु त गरौँ, बनाउँ, बनाएर अगाडि बढौँ। तर मेरो गुरुको 12 टका प्रकारले राजनीति भयो भने चाहिँ मैले तपाईँलाई यति भन्न चाहेको, मैले यो समय यत्रो समय लाग्यो मैले यो एउटा तपाईँहरूसँग भलो कुशल गर्न। अघि आज बीजेपी छैन, बीजेपीको लिडरसिपहरू छैन। मैले नहोस् है भनेको थिएँ, किनभने उनीहरू दिने हो नि त, दिने पार्टी कसरी आउँछ यहाँ भन्नुहोस् त? हामी माग्ने पार्टी एक हुनु पर्यो नि, हामी माग्ने पार्टी हामी एक भएर एउटा आवाजमा अगाडि बढ्नु पर्यो नि। दिने मान्छे त उहाँले त भोलिको दिनमा विभिन्न प्रकारको अडचन लाउँछ, तर त्यसलाई हामी वार्ताको टेबलमा, बुझ्यो नि, हिजोको जस्तो 2007, 2013, 2017को यस्तो प्रकारको होइन, एउटा भिजन सोचेर विचार भावना अनुसारमा अब त राजनीतिमा धेरै परिपक्व प्रकारले राजनीति गर्नुपर्छ, बुझ्यो नि। गर्न पर्ने आज हामीले सबै पार्टी मिलेर भारत सरकारको माध्यम भोलि दिल्लीमा जानु त दिल्लीमा जाउँ न त लु हामी रिप्रेजेन्टेटिभ अनुसारमा। आज शुभेन्दु अधिकारीज्यू बङ्गालका मुख्यमन्त्रीले हिजोको दिनमा नेपाली भाषाको विषयमा जुन प्रकारले उहाँले एउटा हाउसमा राख्नुभयो कुरा, 10 मिनटको अन्दरमा हामीले लेटर पठायौँ, 45 मिनटमा उहाँले त्यसलाई जवाब दिनुभयो। यस्तो एउटा व्यक्ति हुनुहुन्छ, यस्तो एउटा शुभेन्दु अधिकारी एउटा चिफ मिनिस्टर हुनुहुन्छ, then and then correction गर्नुभयो, then and then. 45,000 ration card काटेको कालिम्पोङ, 1,20,000 दार्जिलिङ खरसाङ एरियामा काटेको, इमिडिएटली 45 मिनटभित्रमा उहाँले संशोधन गरिदिनु भयो। भोलिको दिनमा हामीले उहाँलाई वार्ता गर्दाखेरि, उहाँसँग आदान प्रदान गर्दाखेरि, मिठोसँगले आदान प्रदान गर्दाखेरि हाम्रो काम हुँदैन भन्ने के छ? हुन्छ नि। तर हामी पहल गरौँ न। हामी गोर्खा जनमुक्ति मोर्चा मै भइकर, आइजिएफ मै भइकर, जेएनएलएफ मै भइकर, अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मै, हाम्रो के अरे, गोर्खाल्यान्ड एक्टिभिटिज मै भइकर, सबै भइकर एउटा पार्टी झन् हिजो अस्ति निक्लेको भाइहरू, हामी आउँदैनौँ गोर्खाल्यान्डको त्यहाँ कुरै भएन। हामी गोर्खाल्यान्डको कुरा त हेर्नुहोस्, जन्मेको नै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि हो, जन्मेको नै। हामी कहाँ चाहिँ मान्छौँ भन? जेएनएलएफ पार्टी कहाँ मान्छ? सुभाष घिसिङको एउटा नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भएको, त्यसको सिपाही हो, त्यसको सिपाहीले गोर्खाल्यान्डलाई छोडेर अरू कुरा गर्छ भन्नुहोस् त? गर्दैन हो नि त। तर यहाँ त हामीलाई तराई र डुवर्सलाई अन्तर्भुक्त गर्नुलाई चाहिँ अब हामीले काम गर्नुपर्ने भएकोले गर्दाखेरि कतिवटा काममा यो कतिवटा शब्दहरू झट झट नआएको कुरा हुन्छ, किनभने हामीले टेरिटोरीलाई, धेरै टेरिटोरीलाई अन्तर्भुक्त गर्नुपर्ने विषय छ नि। भारत सरकारले मागेको मागेको छ, 396 मौजा कहाँ कहाँ पर्यो? हामीलाई डेलीको डेली उहाँले भन्दैछ कुन कुन एरियाहरू एउटा एडजोइनिङ एरियाहरू छ। हामी भन्दैछौँ सुनकोसदेखिको यता हाम्रो 396 मौजाहरूले भारत सरकारलाई पठाइसक्यो, 2-3 ताल भइसक्यो मागेको, भन्नुहोस्, पठाएको पठाएको छौँ हामीले। अब हामी एकअर्कामा आज जुन प्रकारले एउटा बैठक बसेका छौँ, यसले ठोस एउटा निर्णय होस् न, एउटा ड्राफ्टिङ कमिटी बनाएर मिठो प्रकारले प्रस्तुति गरौँ न हामीले। सोच्नुहोस् त, जो भोलिको दिनमा मैले त पहिल्यै भनेको, विमल गुरुङ मात्रै एक्लै जानुपर्छ होम मिनिस्टरमा, म त कति भेटेको भेटेको। 2017देखि 2020सम्म त अमित शाहज्यूले नै हामीलाई राख्नुभयो। बङ्गालको पुलिस आउँदाखेरि पनि पुलिसलाई उहाँले कति डरलाग्दो प्रकारले यहाँनिर हकार्नु भएको कुरा छ। बुझ्यो नि? यो सबै कुरोहरू आज हेर्नुहोस्, हामीमा यस्तो अहिले डबल इन्जिनको सरकार छ, दिल्लीमा पनि आउँछ जो, तर हाम्रो विचार भावना डिफ्रेन्ट भयो भने अलिकति असुविस्ता हुन्छ। हेर्नुहोस् है, यहाँ मुडुक पाखाहरू 11 जात गोष्ठी हुन्। म विस्थापित हुँदाखेरि उहाँहरूले मलाई दिल्लीमा भेटेको। यस्तो अनुहार लिएर उहाँहरू आफ्नो एउटा जात गोष्ठीको लागि काम गर्नु। हामी धिक्कार होइन लिडर भएर? लाज लाग्दैन हामीलाई? शरम लाग्दैन? भन्नुहोस् त। हामी काम गरौँ न, काम गरौँ। हेर्नुहोस्, काम गर्दाखेरि कहीँ छेकिँदैन। जो त लु, अब आज हामीले ड्राफ्ट कमिटी बनाऔँ छिटोभन्दा छिटो। आज हामीले जम्मै च्यानलहरू बनाए, आज हामीले डकुमेन्ट्स, आजको बुकलेट निकाल्न चाहेको हौँ, दस्तावेज बनाउन चाहेको हौँ। भोलिको दिनमा यो दस्तावेज हामीले भारत सरकारलाई पुटअप गर्छौँ। हामी छिटोभन्दा छिटो हामी विदिन 1 महिनाभित्रमा दस्तावेज रेडी गर्छौँ हामी। त्यो आधारमा आज हामीले गर्न चाहेको। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले केही छैन नि त, केही नहुँदाखेरि चाहिँ जिटिए चलिएको छ, कुनै के के भइरहेछ, यताउता कुदिरहेछ, त्यो छोडिदिनुहोस्। हामीलाई संवैधानिक समाधानको फर्स्ट डायलग ओपन होस् न, त्यो फर्स्ट डायलग ओपनमा हाम्रो इस्यु रेज गर्नु सकौँ त, त्यो पो ठुलो कुरो हो त। त्यो ठुलो कुरो होइन, हामी यो इस्यु रेज गरौँ न, तर 11 जात गोष्ठी छोडेर चाहिँ होइन। मैले अस्ति भनिहालेँ, जे नै पार्टीले पनि सिक्स सेड्युल, सिक्स सेड्युल भन्नु हुँदैन, पहिला 11 जात गोष्ठी भएर मात्रै सिक्स सेड्युल हुनुपर्छ भयो भने भन्ने कुरा हामीले राख्यौँ। हामी स्पष्ट छ, स्पष्ट। किन हामी लुकाएर लुक्ने कुरा कति राजनीति गर्छु होला अब? हेर्नुहोस् त, 63 वर्ष पुगिसक्यो, कति राजनीति गर्छु होला? अब छैन धेरै। त्यो अहिले जेन्जी भाइहरू आऊ, आऊ, जग्गा दिन्छौँ हामी। भोलिको भविष्य तय गर्न, सुनौलो भविष्य तय गर्नलाई गोर्खा जनमुक्ति मोर्चा तिमीलाई सुम्पिदिन्छौँ। आऊ, बुझ्यो नि? आऊ, तिमी आएर नेतृत्व गर। त्यसलाई हामी एकदमै स्वीकार गर्छौँ, तर गोर्खाल्यान्ड फत्ते भएको हुनुपर्छ। वान पोइन्ट एजेन्डा आज हामीले यत्रो सङ्घर्ष गरेको, तर अहिलेको अवस्थामा चाहिँ भारत सरकारको विषय चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले चाहिँ हामीले तपाईँहरूलाई यो यो कुरोमा चाहिँ आज हामी कुदेका छौँ है। अगर कुद्नु हुँदैन भने कुद्दैनौँ हामी। हामीले राजनीति गरेर भात खाएको छैनौँ, राजनीति गरेर हाम्रो घर संसार चलाएको छैनौँ, कसैको आशमा भरोसामा राजनीति गरेको होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो छोराछोरीको भविष्यको लागि भोलिको दिनमा सुनौलो भविष्य बनाऔँ। र तपाईँहरूको कति मिठो हेर्नुहोस् त, सबै पार्टीले कति मिठो लाग्छ। यसरी मिल्दो रहेछ त, एउटा मञ्चमा आउँदो रहेछ त, एउटा मञ्चमा आएर मजाको कुरा आउँदो रहेछ, बुझ्यो नि? तर जो पनि आज हेर्नुहोस्, जो पनि आएको छैन, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, मेरो भाइहरू कतिजना उहाँहरू पनि म्याच्योर छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, आऊ, आएर एउटा मञ्च तयारी बनाऔँ। एउटा मञ्च तयारी गरेर भोलिको डायलगमा हामी त्यो मञ्चको माध्यमबाट हामी जान सकौँ, त्यसको माध्यमबाट, बुझ्यो नि? म यही नै कुरा हो, किनभने तपाईँलाई भोक पनि लागिसक्यो होला। धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चाले यो पहल गर्यो। यो पहल गर्नु नै मेरो ठुलो इच्छा थियो। धेरै कुरो मैले गरेको छुइनँ है, मलाई छातीभरि छ कि यो गर्दाखेरि कोही विस्फोट हुन्छ, ठुलो विस्फोट हुन्छ, तर यो आज गर्न चाहदिनँ। तपाईँलाई धन्यवाद। मेरो वक्तव्य यतिमा राख्न चाहन्छु। धन्यवाद।